दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन मैले यहाँहरूलाई शंख बजाउन सिकाउँदैछु। जो व्यक्तित्व धेरै भक्तजनहरूले सोध्नु भएको छ कि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट गुरु शंख बजाउन सिक्नु पर्यो, कसरी होला, एकदमै गाह्रो हुने रहेछ शंख बजाउन भन्नुहुन्छ। एकदमै सजिलो छ, यहाँहरूले आइडिया लगाएर बजाउनु पर्नेछ तरिकाले। र साथसाथमा विशेष गरिकन शंख बजाउनुको महत्त्व धेरै रहेको छ, अत्यन्त धेरै महत्त्व रहेको छ शंख बजाउनुको। हामीलाई ओरिजिनल शंख, अहिले त विशेष गरिकन प्राय शंखहरू त सिमेन्टले बनाएका पनि भेटिन्छन् सज्जनवृन्द है। यहाँहरूले ओरिजिनल शंख लिनुहोला। अब शंख कसरी बजाउन सिक्ने, मैले यहाँहरूलाई जस्ताको तस्तै आजको कार्यक्रममा एकदमै सरल र सजिलो विधिबाट मैले यहाँहरूलाई बजाएर पनि देखाउनेछु र सँगसँगै यहाँहरू को घरमा पनि शंख छ भनेपछि हातमा लिएर राख्न सक्नुहुन्छ। जलद्वारा एकदमै धोई पखाली शुद्ध गरेर यहाँहरूले शंख लिनुहोला। शंखको महत्त्व धेरै रहेको छ प्रिय दर्शकवृन्द। जुन घरमा शंख राखिन्छ मात्रै भने पनि घरमा नेगेटिभ चिजहरूको बास हुँदैन। भूत प्रेत मसान डाइन अन्य प्रकारको चिजहरू कुलपितृ पनि खुसी हुन्छन् प्रिय दर्शकवृन्द। यहाँहरूले घरमा यदि शंख राख्नुभयो भने कुलदेवताको कृपा आशीर्वाद पनि बन्ने गर्दछ। राखेर मात्रै भएन, पूजा गर्नु पर्यो। पूजा मात्रै गरेर भएन, बजाउनु पनि पर्यो आफूले। एउटा सानो शंख लिनुहोस् जो तपाईँको चाहिँ भगवानलाई जल अर्पण गर्नका लागि लिन सक्नुहुन्छ, या तपाईँको चाहिँ अत्यन्त जसले चन्द्रमालाई पनि शंखद्वारा हामीले जल अर्पण गरिन्छ सज्जनवृन्द है। त यहाँहरूले अर्घ अर्पण गरिन्छ। अत्यन्त महत्त्वपूर्ण रहेको छ शंखको जल पान गर्नाले पनि। जसले धोई पखाली गरिएको शंख एकदमै ओरिजिनल शंख यदि हुन्छ भनेपछि त्यो शंखमा रातिमा जल राखेर बिहान पख तपाईँको चाहिँ आफ्नो बच्चाहरूलाई शुद्ध रहनु पर्यो है। फेरि त्यो जल अन्यत्र फोहोर किसिमको हुन भएन। एकदमै शंखलाई धोई पखाली गरेर अत्यन्त राम्रो तरिकाले त्यसमा राखिएको जल बच्चालाई पिलाउनाले या ठुलो व्यक्तित्वहरूले पिनाले जहाँ तपाईँको चाहिँ घुँडा दुखेको समस्या, ढाड दुखेको समस्याहरू पनि अन्त हुन्छ। हड्डीमा पनि एकदमै मजबुतता आउने गर्दछ शंखमा है, शंखको जलपान गर्नाले। र साथमा घरमा किन बजाइन्छ त, धेरै व्यक्तित्वहरूको जिज्ञासा छ, किन घरमा शंख बजाउनै पर्छ र भन्नुहुन्छ। बजाउनै पर्छ प्रिय दर्शकवृन्द। यदि पूजाको समयमा यहाँहरूले शंख बजाउनुहुन्छ भने दोब्बर फल हामीलाई मिल्ने गर्दछ। भगवानको आशीर्वाद, भगवानलाई एक प्रकारको एकदमै जसले आह्वान पनि गर्दछ सज्जनवृन्द है। शंखको ध्वनि एकदमै राम्रो हुने गर्दछ। र साथमा जसको घरमा धेरै कलह झगडा झै झगडा मात्र भइराख्दछ त्यस्तो घरमा पनि शंख बजाउन सक्नुहुन्छ। तनाव डर बेचैनको चिन्ता स्थिति बनिरहन्छ भने पनि घरमा बजाउन सक्नुहुनेछ। बारम्बार जुन घरमा बिरामी मात्र परिराख्ने बच्चाहरू या औषधि खाँदा पनि सन्चो नहुने या अनेकौँ प्रकारको स्थितिहरू यहाँहरूले पनि घरमा झेल्नुभएको छ, या शत्रु बाधा विघ्न बाधा आइरहन्छ भनेपछि पनि यहाँहरूले पूजाको समयमा शंख बजाउनाले अत्यन्त हामीलाई पूर्णतया फल मिल्ने गर्दछ। र साथमा शंखलाई भगवती माता लक्ष्मीको प्रतीक पनि मानिन्छ। भगवान विष्णुले हातमा लिएको पनि देख्नुभएको छ यहाँहरूले प्रिय दर्शकवृन्द। समुद्र मन्थनबाट लक्ष्मी भगवती मातासँग शंख पनि एउटा तपाईँको चाहिँ रत्न रहेको छ, जो अनमोल रत्नभित्र पर्ने गर्दछन् सज्जनवृन्द। र साथमा जो समुद्रबाट निक्लेको रत्नभित्र पनि मानिन्छन्। र साथमा बिहान साँझ पूजाको समयमा पनि यहाँहरूले शंख धुन लगाउन सक्नुहुनेछ। जहाँ तपाईँको चाहिँ जसको घरमा धनको सह हुँदैन हैन, धन आउने तर नटिक्ने समस्या हुन्छ, या धनको खोलो बक्स धन बस्दै नबस्ने, या तपाईँ धनको त्यो प्रकारको स्थिति बनिराख्दछ भनेपछि पनि यहाँहरूले अत्यन्त शंख बजाउनाले घरमा अत्यन्त राम्रो हुने गर्दछ। वास्तु दोषको स्थिति बनेको छ भनेपछि पनि वास्तु दोष अनेकौं प्रकारका त्यस्ता प्रकारका दोषहरू पनि हट्ने गर्दछन्। मैले कार्यक्रमको अन्तमा यहाँहरूलाई शंख बजाउन सिकाउनेछु प्रिय दर्शकवृन्द। यहाँहरू नातिकन धैर्य रहेर कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुहोला। किन मैले यो गर्दैछु त, पहिला शंखको विषयमा मैले यहाँहरूलाई जस्ताको तस्तै प्रश्न पार्दैछु र वास्तु दोषलाई कसरी शान्त गर्दछ त एउटा शंखले सज्जनवृन्द। मैले अर्को भिडियो पनि लिएर यहाँहरूका समक्षमा आउनेछु, जहाँ तपाईँको चाहिँ यदि दक्षिण दिशामा यदि पश्चिम दिशामा भारी ठुला प्रकारका दोषहरू बनेका छन् या जसले गर्दाखेरि घरमा अशान्ति मच्चिरहन्छ, घरमा कलह मच्चिरहन्छ, या तपाईँको चाहिँ अनेकौं प्रकारका समस्याहरू, शत्रु लाग्ने बाधा, त्यस्तो प्रकारको स्थिति बनिरहन्छ भनेपछि यहाँहरूले घरमा शंख बजाउनु होला, अत्यन्त राम्रो हुन्छ। र साथमा घरको पूर्व दिशामा या उत्तर दिशामा अनेकौं प्रकारका नकारात्मक छायाको प्रभाव या अन्य प्रकार स्थिति बनिरहन्छ भनेपछि पनि यहाँहरूले शंख बजाउनाले त्यस्तो प्रकारको नराम्रो ऊर्जाको प्रवेश घरमा बनिराखेको छ भनेपछि जसको अन्त्य हुँदछ सज्जनबिन, घरबाट हट्दछ है त। वास्तु दोषहरू पनि, अनेकौं प्रकारका वास्तु दोषहरू पनि शान्त भएर जाने गर्दछ। घरमा सुख शान्ति आनन्द साक्षात् लक्ष्मी माताको कृपा आशीर्वाद बन्ने गर्दछ। वैज्ञानिक कारण पनि रहेको छ, निकै महत्त्वपूर्ण पनि मानिन्छ सज्जनबिन। जब हावामा रहेका हानिकारक ब्याक्टेरियाहरू नष्ट हुने गर्दछन् शंख बजाउनाले है, मस्तिष्कमा तपाईँको चाहिँ अत्यन्त राम्रो हुने गर्दछ, विकास हुने गर्दछ, सक्रिय एकदम एक्टिभ हुने गर्दछ र साथमा तनाव डिप्रेसन कम भएर जाने गर्दछ। यसैले भगवान यहाँहरूले देख्नुभएको छ, भगवान देवालयमा, भगवानका मन्दिरहरूमा, आश्रमहरूमा नियमित रूपमा शंख बजाइन्छ र त्यहाँको ऊर्जा पनि एकदमै सकारात्मक हुने गर्दछ, आनन्द हामीलाई प्राप्ति हुने गर्दछ। देवी देवताको आह्वान गर्नका लागि निकै महत्त्व मानिन्छ सज्जनबिन। शंखको ध्वनि देवत्वको तपाईँको चाहिँ नियन्त्रण पनि मानिन्छ र साथमा पूजा सुरु गर्नु अघि पनि शंख बजाउने प्रचलन यहाँहरूलाई थाहा नै छ सज्जनबिन। र साथमा पूजाको तुरुन्त हामीलाई प्रभाव या सकारात्मक प्रभाव हामीलाई मिल्ने गर्दछ र साथमा मन्त्र शक्तिको ऊर्जा झनै बढेर जाने गर्दछ र साथमा कहीँ गुणा बनिदिन्छ है त। बिहान सूर्योदयको समयमा बजाउन सक्नुहुन्छ, साँझ सूर्यास्तपछि घरमा पूजा पाठ आराधना गर्ने बेलामा, सन्ध्याकालीन पूजामा पनि यहाँहरूले पूजा आरतीमा पनि बजाउन सक्नुहुनेछ। अत्यन्त महत्त्वपूर्ण एकादशी पूर्णिमाको दिनमा पनि यहाँहरूले बजाउन सक्नुहुन्छ। र साथमा फुटेको शंख सकभर नबजाउनु होला सज्जनबिन। यहाँहरूले नन्दा गङ्गामा प्रवाहित गर्न सक्नुहुन्छ या त केही चिजले त्यसलाई टाल्नु, सेतो जहाँ तपाईँको चाहिँ सेतो सिमेन्ट या तपाईँको चाहिँ अन्य कुराहरू पनि पाइन्छ, त्यसलाई सकभर फुटेको शंख बजाउन हुन्न है। जथाभावी तपाईँको चाहिँ शंखलाई बजाउन पनि हुँदैन। एकदमै पूजाको समयमा बजाउनु अति उत्तम हुने गर्दछ। ओम नमो नारायणाय यो मन्त्र यहाँहरूले बोल्न सक्नुहुनेछ। सामान्यभन्दा सामान्य मन्त्र ओम शंखाय नमः, शंखको पूजा पनि गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ। शंख बजाउने विधि यहाँहरूलाई मैले बताउँदैछु, अत्यन्त महत्त्वपूर्ण रहनेछ। र साथमा जसले धन सुख स्वास्थ्यदेखि लिएर सकारात्मक ऊर्जा अत्यन्त राम्रो भएर जाने गर्दछ। हाम्रो शरीरमा या घर गृहमा पनि नकारात्मक छायाको प्रभाव, नकारात्मक ऊर्जाको प्रभाव बनेको छ, घरमा अशान्ति मात्रै बनिरहन्छ, कामहरू भन्दैन, विघ्न बाधा आइरहन्छ, ग्रहको दोष भयङ्करभन्दा भयङ्कर स्थितिले घरमा घरका व्यक्तित्वहरूमा त्यो प्रकारको स्थितिहरू बनेको छ या नकारात्मक भूत प्रेत मसान डाइन चुडेलको दोषको प्रभाव बनिराखेको छ, अनेकौं प्रकारको बाधाको स्थिति बनिराखेको छ भनेपछि पनि घरमा अनिवार्य रूपमा शंख बजाउनु होला। प्रिय दर्शकवृन्द, अब मैले यहाँहरूलाई स्टेप बाई स्टेप रूपमा एकदमै सरल तरिकाले, एकदमै आनन्दित तरिकाले शंख बजाउन सिकाउँदैछु। आजको यो महत्त्वपूर्ण कार्यक्रम रहनेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कहाँबाट जोडिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट यहाँहरूले विशेष गरिकन शंख हातमा लिएर यहाँहरू बजाउन सक्नुहुनेछ र साथमा शुद्ध भएर पवित्र भएर यहाँहरूले शंख बजाउन सिक्न पनि सक्नुहुनेछ, शंख बजाउन सक्नुहुनेछ, जसले घरमा शुभ आनन्दता प्राप्ति रहनेछ, समृद्धिको वृद्धि रहनेछ। र साथसाथमा विशेष गरिकन यहाँनिर आजको दिनमा हामीले चिना कुण्डली हेर्न अनलाइन मार्फत एकदमै रोकेका छौँ सज्जनवृन्द, किनकि शंखको क्लास भइराखेको छ आज र भोलि। विशेष गरिकन यहाँहरूले जो जो व्यक्तित्वहरू वाट्सएपमा कल गरिरहनु भएको छ उहाँहरूप्रति एकदमै क्षमा चाहन्छु प्रिय दर्शकवृन्द। मैले अब भोलिबाट मात्रै चिना कुण्डली एनालाइसिस गर्ने भनेको छु। यहाँहरू जोडिन सक्नुहुनेछ। 9846647395मा चिना कुण्डली ग्रह दशा हेर्नका लागि शान्ति विधि विधान उपाय के गर्दाखेरि तपाईँको चाहिँ कार्यमा सफलता प्राप्ति हुन्छ, आनन्द प्राप्ति हुन्छ र कुन कार्य गर्दाखेरि अत्यन्त उत्तम हुन्छ त्यसको विषयमा मैले यहाँहरूलाई बताउने नै छु। 9846647395मा वाट्सएपबाट म्यासेज कल गर्न सक्नुहुनेछ। यहाँहरूको घरमा पनि दोष बाधा विघ्न बाधा आइरहन्छ, अनेकौं प्रकारको समस्याद्वारा ग्रसित भइराख्नु भएको छ, के गर्ने होला, कसो गर्ने होला, सोलुसन मिलिराखेको छैन भनेपछि यहाँहरूले चिना कुण्डली हेरेर विधि विधान उपाय गरिकन अगाडि बढ्न सक्नुहुनेछ र साथमा वाट्सएप बटिममा म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस् भन्दै अब मैले यहाँ हातमा शंख लिएर यहाँहरूलाई बजाउन सिकाउँदैछु। शंख बजाउन सिक्दैछौँ है। शंख हातमा लिनुहोला, हजुरलाई जसरी एकदमै सजिलो हुन्छ, आनन्द हुन्छ त्यसरी लिनुहोला। पहिले तीनचोटि यसरीकन यहाँहरूले आवाज निकालेर त्यसपछि जल छ भने जलद्वारा पनि सुरुमै धोइधाई पखाली गरेर यहाँहरू लिन सक्नुहुनेछ अत्यन्त। र साथमा अब हजुरलाई जसरी सजिलो हुन्छ शंख लिन सक्नुहुन्छ। मेरो हातमा देखिरहनु भएको छ शंख है, यसरी लिन पनि सक्नुहुन्छ, केही फरक पर्दैन। यहाँहरूलाई जसरी सजिलो हुन्छ त्यसरी। सुरुमा यहाँहरूले मुख बन्द गर्नुपर्नेछ।
दाँतलाई पनि बराबरमा मिलाएर बन्द गरेर है एकदम आनन्दका साथमा, यसमा अप्ठ्यारो मान्नुपर्ने कुरा केही पनि छैन। यहाँहरू एकदमै शङ्ख बजाउँ, स्वस्थ रहौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा हेल्थ is wealth, यानि स्वास्थ्य छ सब चिज छ। स्वास्थ्य हाम्रो फोक्सो, मुटु सबै चिजहरू एकदमै ग्यास बनिराख्छ हजुरको शरीरमा, जहाँ हेल्थ इस्यु प्रब्लम आइरहन्छ स्वास्थ्यमा, पेटमा तपाईँको चाहिँ अनेकौँ प्रकारको समस्याहरू बनिरहन्छ भने पनि यहाँहरूले बजाउन सक्नुहुनेछ, यदि यहाँहरूलाई बजाउन उपयुक्त छ भने है त। यसरी लिनु होला, जहाँ यसरीकन राख्नुपर्नेछ हाम्रो यो ओठमा दुईटा ओठलाई बन्द गरेर एकदमै हेर्न सक्नुहुन्छ, एकदमै बन्द अवस्थामा राख्नु होला दुईटै ओठलाई। थोरै एउटा कुनाबाट नर्मल्ली धुन दिनु होला, श्वासभित्र प्रवेश गराउनुहोस् है, शङ्खभित्र उदरस्थ गर्नुहोस्। मैले दिएँ हेर्नुहोस् है, किनकि जब हल्का यहाँहरूको बलले केही पनि चल्नेवाला छैन प्रिय दर्शकवृन्द, बुद्धिले चल्नेवाला छ है। जति बल खर्च गर्नुहुन्छ यहाँ त्यति छिटो थाक्नुहुन्छ, श्वास पूर्ण रूपमा यसमा दिन भेटाउनुहुन्न है। हेर्नुहोस् है, म हल्का दिन्छु। यो ओठलाई अलि भित्र पार्नु होला, तलपट्टिको ओठलाई दबाउनु होला यहाँनिर, र माथिपट्टिको ओठ र यी तलपट्टिको ओठको यो छेउको उसबाट यहाँहरूले प्वाल एउटा सानो बनाएर जहाँ धुन दिनुपर्नेछ। सुरुमा अलिकति गाह्रो पनि हुन्छ प्रिय दर्शकवृन्द, सुस्ता सुस्ता आनन्दका साथमा यहाँहरूले बजाउन सक्नुहुनेछ। हेर्नुहोस् है त, दोहोरो मैले बजाउँदैछु। यो पूजा पाठ है, भगवती भगवानको आशीर्वाद प्राप्ति गर्नका लागि यो धुन यहाँहरूका लागि घरमा निकै महत्त्वपूर्ण मानिन्छ। घरमा भएका नेगेटिभ चिजहरू पनि अटोमेटिक दौडिन्छन् सज्जनवृन्द, भाग्छन्, घर छोडिदिन्छन् हजुरको नेगेटिभ चिजले। सिर्फ यसले पोजिटिभिटी चिजलाई भगवानको आशीर्वाद अवश्य पनि बनाउँछ, भगवानको कृपा त्यस घरमा हुन्छ जुन घरमा शङ्ख बज्दछ सज्जनवृन्द। हेर्नुहोस् है त, यसरीकन यहाँहरूले बजाउन सक्नुहुन्छ। शङ्खको साथमा घन्टीलाई पनि बजाउन सक्नुहुन्छ, केही फरक पर्दैन। र साथमा मैले यो एक तरिकाबाट यहाँहरूलाई बताएँ। अब दोस्रो तरिका यहाँहरूलाई जसरी सजिलो लाग्छ त्यो तरिकाले यहाँहरूले बजाउन सक्नुहुन्छ प्रिय दर्शकवृन्द शङ्ख। अब मैले यहाँनिर दोस्रो तरिकाबाट यहाँहरूलाई शङ्ख बजाउन दोस्रो तरिका मैले एकदमै सिकाउँदैछु, एकदमै ध्यान दिएर हेर्नुहोला। अब यो मैले दोस्रो तरिकाबाट यहाँहरूलाई शङ्ख बजाउन सिकाउँदैछु है त। अब यसरी समात्नुहोस्, यसरीकन लामो सास लिएर यहाँहरूले बजाउँदाखेरि एकदमै शान्तिको अनुभव हुन्छ, सुख शान्ति आनन्दको अनुभव हुन्छ प्रिय दर्शकवृन्द। मैले यो मेरो मनमा जे लागेको छ त्यो हजुरहरूलाई जस्ताको तस्तै बताउँदैछु है त। आनन्द हुन्छ, थकाइ लाग्दैन हजुरहरूलाई, थकाइको कुनै पनि महसुस छैन। हेर्नुहोस् है, अब यसरी पनि बजाउने यो दोस्रो तरिका भयो यहाँहरूलाई। मात्र श्वास एक ओठ, यी दुईटा ओठको एकै स्थानबाट छोड्नु होला प्रिय दर्शकवृन्द। सुरुमा गाह्रो हुन्छ, एकै दिनमा कुनै पनि काम सम्भव छैन। यो शङ्ख बजाउनु कुन प्रलयको काम हो र भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। प्रलय होइन, यो महाशक्तिशाली विधि उपाय यहाँहरूलाई रहस्यमय तरिका मैले यहाँहरूलाई बताउँदैछु सज्जनवृन्द, जसले सूर्यादि नवै ग्रहहरूलाई पनि शान्त तुल्याउन सक्छ। शङ्खमा त्यो इनर्जी छ, शङ्खमा त्यो शक्ति निहित छ। यो सनातन कालदेखि चल्दै आइराखेको सज्जन, अहिलेको होइन है त। हेर्नुहोस्, अब अर्को तरिका, यो दुईटा हात च्याप्पै यहाँ अठाउनुहोस्, हजुरलाई कसरी सजिलो लाग्छ त्यसरी बजाउनुहोस्। हेर्नुहोस् है त, मैले यसरी पनि बजाएर देखाउँदैछु। यसरी पनि बजाउन सक्नुहुन्छ।
अर्को रहेको छ, अब यसरी नै मलाई सरल लाग्छ, म यसरी नै बजाउँछु। यसरी पनि बजाउन सक्नुहुन्छ है। चिसोको कारणले गर्दाखेरि अलिकति शङ्खमा पनि अलिकति चिसो लाग्न सक्छ। यहाँहरूले एकदमै शङ्ख जाम भएको पनि हुनसक्छ सुरु अवस्थामा, भित्र केही चिजहरूले यहाँ धोई पखाली गरेर आनन्दका साथमा बजाउनु होला। र साथमा शङ्ख बजाउनु एकदमै सरल उपाय रहेको छ। यहाँहरूले पनि वाट्सएपमा जोडिएर पनि सोध्न सक्नुहुन्छ या भिडियो कलमा आएर पनि यहाँहरूले बजाउन सिक्न सक्नुहुन्छ। सज्जनबिन, यहाँहरूका लागि मैले आफूले जे जानेको छु सो कुरा यहाँहरूका लागि मैले बताइदिनेछु। चाहे त्यो विधि विधान होस्, चाहे तन्त्र मन्त्र यन्त्रका कुराहरू हुन्, चाहे कुनै पनि प्रभाव या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन होस्, सज्जनबिन, यहाँहरूका लागि मैले शङ्ख बजाउन चाहिँ सिकाइदिनेछु। यहाँहरू यदि जसले शङ्ख बजाउने इच्छा राख्नुभएको छ उहाँहरू मेरो वाट्सएपमा जोडिन सक्नुहुन्छ। हजुरलाई मैले पर्फेक्ट तरिकाले एकदमै शङ्ख बजाउन सिकाइदिनेछु है। र साथमा फेरि पनि एकचोटि बजाउँ। फेरि पनि मैले यहाँहरूलाई बजाएर देखाएँ प्रिय दर्शकबिन। यो शङ्ख धेरै नै महत्त्वपूर्ण रहेको छ। यहाँहरूले पनि यदि बजाउनुहुन्छ भने यहाँहरूको स्वास्थ्यमा एकदमै ऊर्जावान हुने गर्दछ, एक्टिभ हुने गर्दछ, दिमाग माइन्डदेखि लिएर हर चिजमा सकारात्मकता हामीलाई प्राप्ति हुने गर्दछ। दैवीय शक्तिको वास, दैवीय शक्तिको कृपा आशीर्वाद हामीलाई सदैव बनिरहने गर्दछ। भाग्यको उदय त त्यसपछि बनिहाल्छ नि सज्जनबिन। त्यो यो सबै चिजको आवश्यकता पर्ने गर्दछ। जहाँ तपाईँको चाहिँ यहाँहरूको ग्रह दोष बाधा भयङ्करभन्दा भयङ्कर खतरनाक स्थिति बनिराखेको छ कुण्डलीमा भने पनि यहाँहरूले शङ्ख, एउटा शङ्ख बजाउनाले मात्रै पनि यहाँहरूको या शङ्ख घण्टको आवाज सुन्नाले मात्रै पनि हाम्रो भाग्यमा परिवर्तन हुनसक्छ। ग्रहको चालमा तपाईँको चाहिँ शान्त आनन्दता, जहाँ नेगेटिभ फल प्राप्ति हुने ठाउँमा सकारात्मक फल हामीलाई प्राप्ति हुन सक्छ, राम्रो भइदिने गर्दछ। यहाँहरूले पनि बजाउनु होला प्रत्येक दिन साँझ बिहान पूजाको समयमा घरमा। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सेयर गर्न नभुल्नु होला। हर हर।